खाता नभोग न यहाँ त है, खाता है। अघि त्यहाँ घर पसेको कोही नै हुनुहुन्थेन।
टोलीहरू ट्रक। कस्तो छ हालचाल?
एकदम ठिक।
के हो, क्यामेरा देखाएपछि त बोल्दै बोल्दैन त हौ।
एकदम रमाइलो।
टासी देलेक म गोवाले, welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला, म पनि एकदम ठिकठाक छु। And right now we are at के भन्छ अरे, Chuksang village, and we have here Red Bull. टक्क लगाएर रेड बुल खाँदै तपाईँहरूसँग गफ गर्दै आजको भ्लगमा हामी के हुन्छ, के गर्न, के देखाउन गइरहेका छौँ भने, जुन तपाईँको नेपालमा आधी राज्यभरि चुनावको माहौल चलिरहेको छ एन्ड अभियसली मुस्ताङमा पनि चलिरहेको छ। सो आज चाहिँ हामी हिजो भोट हाल्यो भने आज चाहिँ हाम्रो भोटिङ काउन्ट हुँदैछ जोमसोममा। सो हामी जोमसोम जाँदैछौँ अनि के के हुन्छ अनि कुन पार्टीले जित्छ होइन, अब सबै पार्टीको जुन जुन तपाईँको उठ्नु भएको छ, बधाई छ, बेस्ट विस। अब जितेको त को हुन्छ अहिले थाहा हुन्छ, को को जित्छ त्यो थाहा हुन्छ। एन्ड त्यही हो, अनि हामी त्यहाँ जानेवाला छौँ, अनि त्यहाँ के कसो हुन्छ सबै देखाउनेवाला छौँ। एन्ड जित्नेले चाहिँ एकदम कङ्ग्रेचुलेसन। अहिले को जित्छ भनेर एक्ज्याक्ट थाहा छैन। अनि नेपालमा, के भन्छ अरे, मुस्ताङमा जितेर एकदम राम्रो डेभलप गरोस् भन्ने आश लिँदै, यसपालिको चुनाव चाहिँ त्यही हो, आज एन्ड हुन्छ। एन्ड अल्सो तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please go and subscribe our YouTube channel. त्यही हो, हामी बिहानै 5-6 बजे हिँड्ने, अहिले तपाईँको 10:30 भइसकेको छ। अनि त्यहाँ जाऊँ, अब के कसो हुन्छ तपाईँहरूले अपडेट दिँदै गरौँ ल। Okay guys, so see you there. Okay guys, so finally हामी चाहिँ जोमसोम पुगिसकेको छौँ। एन्ड त्यहाँ जुन तपाईँको इलेक्सनको काउन्ट गर्ने ठाउँमा जाँदैछौँ। अनि तपाईँको जो जित्नुहुन्छ त्यसको लागि कङ्ग्रेचुलेसन। एन्ड अब जितेर एकदम तपाईँको मुस्ताङलाई एकदम डेभलप गर्छ होला भन्ने आश लिँदै, अनि जो जित्छ कङ्ग्रेचुलेसन। एन्ड let's see के के हुन्छ होइन। तपाईँको जुनसुकै खेलकुद भए पनि, इलेक्सन भए पनि हार र जित हुन्छ। अनि हार्दैमा होपलेस नखानु होइन। सो हामी चाहिँ जोमसोमको यो पुलमा पुगेको छौँ। ओके, केटाहरू गइसकेको छ। अलि चाँडो आइज रे, खोइ के भएछ। ल, सिधै त्यहाँ पुगेर भेटौँला है। अब जुन पार्टीको मान्छे जिते पनि आखिर चाहिँ मुस्ताङले डेभलप गर्ने हो। सो जाम, अलि हडी छ है गाइस। हामी चाहिँ लास्टै टाइट भयो कि बिहान 5 बजे हिँडेको, गाडीले पनि अलि धोका दियो। एन्ड अल्सो टाइम पनि अलि अफकोर्स लेट भइहाल्छ नि होइन। ल जाउँ जाउँ जाउँ। सो फाइनली we arrive, लगभग लगभग पुग्न लागेको छ। सो बब्बे तपाईँको मान्छेहरूको क्राउड चाहिँ एकदम धेरै, OMG भन्ने छ है। So almost near we are. देख्न सक्नुहुन्छ टिमहरू। जितेर मात्रै भएन है, अब केही न केही गर्नु पऱ्यो यो मुस्ताङलाई, होइन?
So we are heading to इलेक्सनको एरियामा जाँदैछौँ। हावा चाहिँ निकै धेरै चलिरहेछ। मेरो कुरा सुनेछ कि सुनेको छैन, सुनेछ भने ठिकै छ, सुनेको छैन भने एडजस्ट गर्नु होला। सो जोमसोमको यो एरिया चाहिँ धेरै जस्तो। हाई, दाजु पनि। ओहो, བཀྲ་ཤིས་བདེ་ལེགས། བཀྲ་ཤིས་བདེ་ལེགས། ओइ।
योगेश गौचन! यो जित कसको? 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 योगेश गौचन! योगेश गौचन! योगेश गौचन! योगेश गौचन! योगेश गौचन! यो जित कसको? यो जित कसको? यो जित कसको? नेपाली काङ्ग्रेस जिन्दाबाद! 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 यो जित कसको? सत्यको। यो जित कसको? सत्यको। भोट कसको? हाम्रो। भोट कसको? जनताको। भोट कसको? जनताको। भोट कसको? जनताको। जित कसको? जित कसको? जित कसको? जित कसको?
प्रजातान्त्रिक समाजवादका नीति प्रतिपादक, गिरिजा किशुन सुशील पनि समाजवादकै साधक।
कलाकारलाई धम्की दिन्छन्, व्यापारीलाई कुट्छन्।
नसक्ने बोल्छौँ हामी, बोले जस्तै गर्छौँ। स्वास्थ्य, शिक्षा, स्वतन्त्रता जनता माझ भर्छौँ। पानी बेची उकास्नेछौँ। अरू पार्टी बोल्नै दिन्नन्, आवाज वञ्चित गर्छन्। युवा नेता लोकतन्त्रलाई भरपुर सिंचित गर्छन्। संविधान मास्नै खोज्दा काङ्ग्रेस च्याप्पै स्वस्तिक समाउने, च्याप्पै रुखमा छाप्लाउने, च्याप्पै स्वस्तिक समाउने, च्याप्पै रुखमा छाप्लाउने।
ल, म आउँछु त्यहाँ, ल। लगाइदिइहाल।
ल, ठिक छ, ठिक छ। ल, एउटा एउटा छिर।
हाल, हाल।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस यो जित कसको?
जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
योगेश गौचन। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस सदाबहार, सदाबहार। जित कसको? जित कसको? नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। सत्यको जित, सत्यको जित। गर्छन्। मुस्ताङे जनता कसको? गाछीको भनेको हो, काङ्ग्रेसको भनेको हो है हजुर हो। मुस्ताङे जनता कसको? मुस्ताङे जनता कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। योगेश गौचन, योगेश गौचन, योगेश गौचन। जनता कसको? जनता कसको? नेपाली काङ्ग्रेस। यो जित कसको? यो जित कसको? नेपाली काङ्ग्रेस। माइक अगाडि ल्याउनु पर्यो हजुर हो। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। योगेश गौचन, योगेश गौचन, योगेश गौचन, योगेश गौचन। जित कसको? जित कसको? मुस्ताङे जनताको। जित कसको? जित कसको?
जनताको।
जित कसको? योगेश कसको? काङ्ग्रेस कसको?
जनताको।
काङ्ग्रेस कसको? नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस
जिन्दाबाद। जिन्दाबाद।
जित कसको? नेपाली काङ्ग्रेस।
काङ्ग्रेसको, काङ्ग्रेसको।
राम्रो फली बाबा होस् बाबुलाई।
सधैँ यसरी जित्न परोस्।
ल ल ल। भयो।
दर्जाका नेपाली काङ्ग्रेसका कर्मठ युवा युवती, आमा बुवा, दाजुभाइ, सम्पूर्ण नेतागणमा इति सम्वत आज फागुन 21 गतेको दिन विजय घोषणा भएको तपाईँहरूकै भाइ भतिजा छोरा, म नेता होइन, म तपाईँहरूकै भाइ भतिजा छोरा हुँ। मेरो तर्फबाट र समग्र सङ्गठनको तर्फबाट तपाईँहरू सम्पूर्णमा न्यानो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। अब धेरै लामो नभनिकन सबैभन्दा पहिला म कुन परिस्थितिमा चुनाव उठ्नु पर्यो तपाईँहरूलाई सबै विदितै छ। खुट्टा नकाम्नुको एउटै कारण के हो भने तपाईँहरू जस्तो माया गर्नुहुने सकल दर्जाका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको शिर निहुरिदिनुहुन्न भन्ने जुन एउटा गहिरो सङ्कल्प म लगायत हाम्रो परिवारमा र हाम्रो नेतागणमा थियो, हामी सबैको सामूहिक सल्लाहमा र सामूहिक त्यागमा मैले खुट्टा दह्रो गरेर उभिएँ। साथ तपाईँहरू सबैले दिनुभयो, मत आशीर्वाद मुस्ताङे जनताले दिनुभयो। फेरि पुनः अल्पायुमा विघटित भएर पूर्ण कार्यकाल काम गर्न नपाउँदा पनि आंशिक मैले केही गरेका मुस्ताङ जिल्लाका लागि गरेका कामहरूको पुनः एकचोटि अनुमोदित गरेर फेरि सेवा गर्ने मौका दिनुभएको छ। तपाईँहरूलाई म स्पष्ट भन्न चाहन्छु, मेरो हिजो दिएको उम्मेदवारी र आज तपाईँहरूले मलाई अनुमोदन गर्नुभएको त्यो अनुमोदित जनादेश म फेरि पनि ठुलो मान्छे हुनलाई, सांसद हुनलाई होइन कि मैले थालेका अधुरा कामहरूलाई जिन्दगीमा तपाईँहरूको शिर निहुरिने र विश्वास गुमाउने काम नगर्ने बाचासहित मेरो यो अन्तिम अपिल चाहिँ अब आउने दिनमा र मेरो कार्यकालमा हिजो 2 वर्ष 10 महिनाको मेरो राम्रो पक्षलाई निरन्तरता दिँदै भएको कमी कमजोरीलाई स्वीकारेर तपाईँहरूबाट प्राप्त भएको विभिन्न चाहे त्यो मतदातालाई घर दैलोको कार्यक्रममा पाएका सल्लाह सुझाव होस्, चाहे पार्टी पङ्क्ति र कार्यकर्ता र नेतागणबाट पाएका रचनात्मक सुझावहरू हुन्, यी सबै कुरालाई मनन गरेर आउने दिनमा हिजोको भन्दा आज, आजको भन्दा भोलि एउटा राम्रो असल नागरिक हुँदै एउटा नीति निर्माताको भूमिका निर्वाह गर्दै जिल्लाको विकास निर्माण र सबै सर्वाङ्गीण विकासमा मेरो सकेको, मेरो सीमा र मेरो दक्षताले भ्याएसम्मको मेरो योगदान रहने प्रतिबद्धताका सहित यो जित तपाईँहरूलाई समर्पित गर्दै म त गौण विषय हो, नेपाली काङ्ग्रेस सबैभन्दा पहिला मुलुक, त्यसपछि पार्टी सङ्गठन, म त एउटा व्यक्ति हो। मैले यो कुनै विचार र प्रभाव दिन सकेँ भने त्यो मेरो लागि ठुलो उपलब्धि हुन सक्छ। तर यो जित योगेश गौचनको एउटा व्यक्तिगत हिसाबमा गौण भएर गइसक्यो। हिजो के भयो, हिजोसम्म यो चुनावी प्रचार प्रसारको कार्यक्रममा जे जे भयो त्यो आजको मितिबाट मैले आफ्नो पाइतालाको मुनि किचिसकेँ। म अब सबैको सेवक हुनुपर्छ, म अब सबैको नेता हुने प्रयास गर्छु। भुलचुक भएमा तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, किनभने म त तपाईँहरूकै भाइ छोरा नाति हो। यही प्रतिबद्धताका सहित आउने दिनमा सबैको हातेमालो साथ सहयोगको अपेक्षा गर्दै अहिलेको विषम परिस्थितिमा तपाईँ हामी सबैको आफ्नो भूमिका छ, त्यो भूमिका निर्वाह गर्न अपिल गर्दै आजको विजय र्याली र आजको विजय उद्घोषण तपाईँहरूलाई नै समर्पित गरेर म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो चाहिँ हामीले बिर्सिनु हुँदैन। हामीले चाहिँ सबैले जनतालाई चाहिँ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, मुस्ताङ जिल्लाले रोजेको, मुस्ताङ जिल्लाले रोजेको योगेश गौचन, योगेश गौचन, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस।
टोलीहरू टक्क। कस्तो छ हालचाल?
एकदम ठिक।
के हो, क्यामेरा देखाएपछि त बोल्दै बोल्दैन त।
रमाइलो।
रमाइलो।
अब के अनि गाडी नै छैन। अब मुरा लिएर आउँला है।
यस्तो रमाइलो हेर त।
ल।
कति ठाउँ, कति मजा ठाउँ है। ठाउँ पनि।
यस्तो मौका कहिले नि बस्न पाउँदैन।
यस्तो मौकाहरू छैन। यस्तो रमाइलो ठाउँ।
टाँसी टाँसी सेल्फी हान्दै हिँडेछ
ओ ल।
मैले कति खोजेको, मैले खोजेको मात्र होइन, रोजेको पनि हो फेरि।
अब नेपाली काङ्ग्रेस जिन्दाबाद।
या, या। ल, हस्।
सबैलाई।
ल, म पछि आउँछु न, म आउनु भएन फोन गर्नुहोस् न।
होइन, त्यो जुन छ नि तिम्रो आमा समूह कुराहरू चाहिँ पछि चाहिँ गरेर त्यो गरौँ न। होइन, त्यो पछि।
निवेदन चढाएपछि बिर्सिन्न कि।
आउनु पछाडि आउनु।
अब आशीर्वाद र म चाहिँ त्यस्तो हालिदिनु भयो त। ल है।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
अस्ति भाउजूको टिका लगाएर फाप्यो।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
लगाइदिनुहोस्।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
एउटा निकालेको हुन्छ नि।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
आउँदैछ, आउँदैछ।
नेपाली काङ्ग्रेस। मेरो नेपाल काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। नेपाली काङ्ग्रेस जिन्दाबाद। मेरो नेपाल मेरो सरकारले बनाउँछ। नेपाली काङ्ग्रेस जिन्दाबाद। ओए, पार्टीले नेपाली काङ्ग्रेस।
जिन्दाबाद! जिन्दाबाद! जितेर! जितेर!
बज्यो, बज्यो, बज्यो।
एकछिन बोलाइदिनु, हामी सँगै
बाबालाई बोलाइदिनु।
यताबाट, यताबाट, यता लाइनमा यता, यता, यता आउनु, यता, यता लाइनमा, यहाँ पछाडि।
दाइ, भिडियो।
भिडियो, भिडियो। यो घिलिङको अलग्गै हो क्या? ल, ल, घुलुसिएन भेट दाइ। घुलुसिएन भेट लेना।
मान्छेलाई लाएर म निस्केँ।
लाइन। अच्छा, अच्छा, अच्छा।
बधाई छ माइजू।
हेलो।
दाइ, उताबाट पालो पालो आइदिनु है, पालो पालो।
ताली बजाऊ।
दाइ, दिनु यता।
अघि त्यहाँ घर पसेको कोही नै हुनुहुन्थेन।
बधाई छ है।
कहिले जाने हो तपाईँ?
म भोलि जाने। आज।
यताबाट खिच्दै है, यताबाट है।